चुनाव मात्र जितेर हुन्थ्यो भनेर काङ्ग्रेस र एमालेको 2/3 थियो नि अस्तिको संसदमा। के नाप्यो त्यो 2/3ले? त्यो भाग्न पर्यो, हेलिकप्टर चढेर भाग्नु पर्ने 2/3ले पनि केही गर्दो रहेनछ। सदनको रोस्टमबाट भनेको थिएँ, तपाईहरुलाई 2/3को घमण्ड छ, जनता तपाईहरुसँग रुष्ट भइसकेका छ, तपाईहरुले भ्रष्टाचारीलाई बचाउँदै हुनुहुन्छ। हामीले भ्रष्टाचारका विरुद्ध लडाईँ लड्दै गर्दा, सामाजिक न्यायको पक्षमा लडाईँ लड्दै गर्दा यो देशका महिला, दलित, आदिवासी, जनजाति, थारू, मधेसी, मुस्लिम सबै सबै समुदायको हक अधिकारको कुरा गर्दा तपाईहरुले हामीलाई सरकारबाट हटाउनु भएको छ। नेपाली जनताले नजिकबाट हेरिराखेको छ। तपाईहरुलाई कुनै दिन जनताले यहाँबाट लखेट्ने छन् भनेको थिएँ, नभन्दै त्यही भयो, नभन्दै त्यही भयो। त्यसो भएर मिस्टर केपी ओलीले आजभोलि यो प्रचण्डले यो सबै गराएको भन्ने गरेका छन्। त्यो उनीहरूको कुकर्मले गर्दा यस्तो भयो भन्ने चेतना अझै उनलाई आएको छैन, त्यो अहङ्कार र दम्भ अझै हटेको छैन। त्यसकारण हामी के चाहन्छौँ भने यो एकता मार्फत नेपाली जनतालाई एकताबद्ध गर्ने, नेपाल राष्ट्रलाई एकताबद्ध गर्ने, सबै विदेशी प्रतिक्रियावादका विरुद्ध अब गाउँ गाउँबाट, टोल टोलबाट जनसुरक्षाको निम्ति आवश्यक शक्ति सञ्चय गर्ने यो उद्देश्य हो, यसको मुख्य उद्देश्य। केही हाम्रा भूतपूर्व कमरेडहरू मलाई लाग्छ ढिलो छिटो उनीहरू यहीँ आउनै पर्नेछ। म अहिले धेरै भन्न चाहन्न, ढिलो छिटो तपाईँहरू यहीँ आउनु पर्नेछ। हामी तपाईँहरूलाई त्यो दिनको पर्खाइमा छौँ, हेर्दै जानु होला। आजभोलि विचार नभएका सोसियल मिडियामा अनेक खालका उटपट्याङ कुरा गर्ने, जसलाई विदेशी शक्तिहरूले पपुलिजमको रूपमा, लोकप्रियतावादका रूपमा प्रचार गरेर मान्छेलाई भ्रमित गर्ने गरेका छन्, मान्छेलाई भ्रमित गर्ने गरेका छन्। म तपाईँहरूलाई अहिले धेरै त भन्दिनँ, त्यस्ता विचारविहीन, इतिहासविहीन, त्याग तपस्याको कुनै विरासत नभएका मान्छेहरूबाट केही हुन्छ कि भनेर आश गर्नु, गोरु ब्याउला कि भनेर आश गरे जस्तो हो। ब्याउनेवाला छैन गोरु, ब्याउनेवाला छैन, ब्याउने गाई नै हुन्छ। गाई भनेको त्यो विचार, जनताको सेवाको निम्ति त्याग र इतिहास बोकेका पार्टी र नेताहरू नै हुन्। अबको नेपालमा नेपाली कम्युनिस्ट पार्टी नै हो। हामी सच्चिन्छौँ भन्ने तपाईँहरूको अगाडि प्रतिबद्धता व्यक्त गर्न उपस्थित भएका हौँ। हामीले विभिन्न समयमा विभिन्न रूपमा राष्ट्रको पक्ष र जनताको पक्षमा काम गर्ने कोसिस गरे पनि भनेको जस्तो परिणाम निकाल्न सकिएको थिएन र हामी बिस्तारै कहाँ त्रुटि भयो, गल्ती कहाँ भयो, कमजोरी कहाँ भयो भनेर हामी समीक्षा गर्दै थियौँ। तपाईहरूलाई पक्कै सम्झना होला, हामीले विभिन्न अभियान मार्फत नेपाली जनता सामु गएर त्यो समीक्षाको प्रक्रिया अगाडि बढाउँदै पनि थियौँ। यो हठात भयो कि नेताहरूले भन्ने यदि कसैलाई लागेको छ भने त्यो सत्य होइन। तर म यतातिर व्याख्यामा अहिले जान चाहन्न। म के कुरा भन्न चाहन्छु भने पछिल्लो जेनजी आन्दोलन, नयाँ युवा पुस्ताको आन्दोलनबाट जसरी हामी सबैलाई घचघच्याउने काम भयो, हामीले अझ गम्भीर रूपले आत्मसमीक्षा गर्नुपर्ने, आफूलाई सच्याउनु पर्ने र युवाहरूको भावना र मानसिकता र चाहना अनुसार, नेपाली जनताको आवश्यकता र चाहना अनुसार आफैलाई बदल्नु पर्ने ऐतिहासिक आवश्यकता हामीलाई महसुस भयो। हामीले हाम्रो जनतासँगको सम्बन्धमा कहाँ कहाँ कमी गर्यौँ, जनताको चाहना अनुसार सुशासन कायम गर्न, आर्थिक समृद्धि हासिल गर्न, किसानहरूको हक हितका निम्ति केन्द्रित भएर हामीले विभिन्न खालका विकास परियोजनाहरू अगाडि बढाउन, भौतिक पूर्वाधार, शिक्षा, स्वास्थ्य, रोजगारीको क्षेत्रमा, उद्योग, व्यवसाय, पर्यटन हरेक क्षेत्रमा हामीले लिनुपर्ने पहलमा कहाँ कमी भयो त्यसको समीक्षा गर्नु पर्यो।
र हामीले आन्दोलनलाई एकताबद्ध गर्ने सन्दर्भमा कहाँ कमी गर्यौं त्यसको समीक्षा गर्नु पर्यो। हामी समीक्षामा लाग्यौं। हुन त हामीले एकताको पहल पहिला पनि नगरेको होइन, तर यो पटक नेपालको इतिहासमा एकैसाथ 15वटा पार्टीहरू एकताबद्ध भएर आत्मसमीक्षा गरेर हामी बदलिन्छौँ, हामी नेपाली जनताको सेवामा अझ समर्पित भएर लाग्नेछौँ भन्ने सङ्कल्प गरेर तपाईहरुको अगाडि उपस्थित छौँ। हामीले यो नेपाली कम्युनिस्ट पार्टी गठनतिर अगाडि बढ्नुको हाम्रो मकसद उद्देश्य भनेको यो राष्ट्रको आत्मसम्मानलाई फेरि उत्प्रेरित गर्ने, नेपाली जनतालाई जागृत गर्ने, हामी आफै बदलिएर फेरि एकचोटि राष्ट्रको निम्ति र जनताको निम्ति जरुरी पर्छ भने जस्तो सुकै बलिदानको निम्ति पनि तयार हुने संकल्प लिएर हामी तपाईहरुको अगाडि छौँ। आदरणीय जनसमुदाय, म पुरै गम्भीरताको साथ तपाईहरुलाई अपिल गर्न चाहन्छु, हामी नजागेसम्म नेपाल राष्ट्रको स्वाधीनता, नेपाली जनताको आत्मसम्मान, नेपाली जनताको समृद्धिको चाहना पुरा हुनेवाला छैन।
पूर्व प्रधानमन्त्री कमरेड पुष्पकमल दाहाल प्रचण्ड कमरेडलाई आफ्नो भनाइ राख्नको लागि हार्दिक अनुरोध गर्दछु।
यो विशाल जनसभामा उपस्थित सम्पूर्ण आदरणीय जनसमुदाय, सबभन्दा पहिला त म पार्टी केन्द्रको तर्फबाट र मेरो तर्फबाट यहाँहरू सबैलाई लाल सलाम भन्न चाहन्छु। एउटा भनाइ छ, जुन देख्दा जुनै राम्रो, घाम देख्दा घामै राम्रो। त्यो भने जस्तै हिजो सुदूर पश्चिम प्रदेशको धनगढीको सभा हेर्दा यस्तो सभा त अन्यत्र हुँदैन कि भन्ने लागेको थियो, तर आज फेरि लुम्बिनी प्रदेशको सदरमुकाममा आयोजित यो विशाल जनसभा हेर्दा यो ठुलो हो कि त्यो ठुलो हो भनेर छुट्याउनै गाह्रो पर्ने भयो। तपाईहरु सबैलाई अभिवादन भन्न चाहन्छु, तपाईहरु सबैलाई बधाई भन्न चाहन्छु, तपाईहरु सबैलाई धन्यवाद भन्न चाहन्छु। आदरणीय जनसमुदाय, मभन्दा पहिला बोल्ने धेरै वक्ता कमरेडहरूले धेरै सुन्दर र सटिक रूपमा विषयहरू राखिसक्नु भएको छ र अन्त्यमा कमरेड माधव कुमार नेपालले धेरै कुरा हाम्रो पार्टी के गर्न चाहेको छ भन्ने बारेमा पनि विस्तारपूर्वक नै आफ्ना प्रतिबद्धताहरू, पार्टीका नीति र दृष्टिकोणहरू राखिसक्नु भएको छ। त्यसकारण मैले तिनै कुरालाई फेरि दोहोर्याएर भनिराख्न आवश्यक ठानेको छैन। आदरणीय जनसमुदाय, तपाई हामी सबैलाई थाहा छ, लामो सङ्घर्ष र धेरै ठुलो बलिदानपछि नेपालमा संविधान सभा आयोजित भयो र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान घोषणा पनि भयो। हामीले विभिन्न समयमा विभिन्न रूपमा राष्ट्रको पक्ष र जनताको पक्षमा काम गर्ने कोसिस गरे पनि भनेको जस्तो परिणाम निकाल्न सकिएको थिएन र हामी बिस्तारै कहाँ त्रुटि भयो, गल्ती कहाँ भयो, कमजोरी कहाँ भयो भनेर हामी समीक्षा गर्दै थियौँ। तपाईहरूलाई पक्कै सम्झना होला, हामीले विभिन्न अभियान मार्फत नेपाली जनता सामु गएर त्यो समीक्षाको प्रक्रिया अगाडि बढाउँदै पनि थियौँ र हामी फेरि कम्युनिस्ट आन्दोलनको एकताको निम्ति फेरि एकचोटि नयाँ प्रयास र पहल गर्नुपर्छ भनेर हामी लाग्दै पनि थियौँ। कमरेडहरू र आदरणीय जनसमुदाय, आजको कुरा होइन, 2041-42 सालतिर कमरेड माधव कुमार नेपाल र म समेत धेरै पञ्चायत विरोधी आन्दोलनको बारेमा संवाद र सहकार्य गर्ने गर्थ्यौँ। 42 सालदेखि 46 सालसम्म अनि जनयुद्ध सुरु भएपछि पनि हामी लगातार संवादमा भइ नै राख्यौँ र संविधान सभाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान निर्माण प्रक्रियामा पनि हामीले सहकार्य गर्यौँ।
आदरणीय जनसमुदाय, म तपाईहरुलाई यति मात्रै स्मरण गराउन चाहन्छु, हाम्रो संवाद सहकार्य आजको होइन, केही महिना अगाडि केही वर्ष अगाडिको मात्रै होइन, झन्डै 40-41 वर्ष अगाडिदेखि लगातार भएका सहकार्य संवाद र आन्दोलनको बीचबाट एकताको एउटा नयाँ परिस्थिति सृजना भएको हो। म यति मात्रै यो हठात भयो कि नेताहरूले भन्ने यदि कसैलाई लागेको छ भने त्यो सत्य होइन। तर म यतातिर व्याख्यामा अहिले जान चाहन्न। म के कुरा भन्न चाहन्छु भने पछिल्लो जेनजी आन्दोलन, नयाँ युवा पुस्ताको आन्दोलनबाट जसरी हामी सबैलाई घचघच्याउने काम भयो, हामीले अझ गम्भीर रूपले आत्मसमीक्षा गर्नुपर्ने, आफूलाई सच्याउनु पर्ने र युवाहरूको भावना र मानसिकता र चाहना अनुसार नेपाली जनताको आवश्यकता र चाहना अनुसार आफैलाई बदल्नु पर्ने ऐतिहासिक आवश्यकता हामीलाई महसुस भयो। कमरेडहरू र आदरणीय जनसमुदाय, तपाईहरू हिजो जनयुद्धमा निकै ठुलो त्याग र बलिदान गरेको प्रदेश हो यो। जनआन्दोलनमा अघि माधवजीले भने जस्तो धेरै ठुलो पहल लिएको प्रदेश पनि हो यो। र अहिले जेनजी आन्दोलन, युवाहरूको आन्दोलनले हामी सबैलाई एकचोटि फेरि आफ्नै कामहरूको बारेमा समीक्षा गर्न अझ बढी उत्प्रेरित गर्यो। हामीले हाम्रो जनतासँगको सम्बन्धमा कहाँ कहाँ कमी गर्यौं, जनताको चाहना अनुसार सुशासन कायम गर्न, आर्थिक समृद्धि हासिल गर्न, किसानहरूको हक हितका निम्ति केन्द्रित भएर हामीले विभिन्न खालका विकास परियोजनाहरू अगाडि बढाउन, भौतिक पूर्वाधार, शिक्षा, स्वास्थ्य, रोजगारीको क्षेत्रमा, उद्योग, व्यवसाय, पर्यटन हरेक क्षेत्रमा हामीले लिनुपर्ने पहलमा कहाँ कमी भयो त्यसको समीक्षा गर्नु पर्यो र हामीले आन्दोलनलाई एकताबद्ध गर्ने सन्दर्भमा कहाँ कमी गर्यौं त्यसको समीक्षा गर्नु पर्यो। हामी समीक्षामा लाग्यौं। आदरणीय जनसमुदाय, यो सभा पार्टी एकता सन्देश सभा त्यही आत्मसमीक्षाको, त्यही इतिहासको समीक्षाको, आफ्ना कमी कमजोरी खोतल्ने र त्यसलाई सच्याउने प्रतिबद्धताको अभिव्यक्ति हो। म यो पार्टी एकता सन्देश सभा आत्मआलोचना सभा पनि हो। हामी अहिले कमरेडहरूले भन्नुभयो 15वटा पार्टी एकताबद्ध भएर नेपाली कम्युनिस्ट पार्टी बनेका छौँ। यसका साथै थुप्रै जेनजी पुस्ताका युवाहरूले अब बिस्तारै नेपाली कम्युनिस्ट पार्टी र यसका नेताहरू नै हाम्रा असली अभिभावक रहेछन् भन्ने बुझेर सयौं र हजारौंको संख्यामा जेनजी युवाहरू हाम्रो पार्टीसँग जोडिराख्नु भएको छ। यो हामी सबैको निम्ति खुसी र गर्वको कुरा हो। र हामी हुन त हामीले एकताको पहल पहिला पनि नगरेको होइन, तर यो पटक नेपालको इतिहासमा एकैसाथ 15वटा पार्टीहरू एकताबद्ध भएर आत्मसमीक्षा गरेर हामी बदलिन्छौँ, हामी नेपाली जनताको सेवामा अझ समर्पित भएर लाग्नेछौँ भन्ने सङ्कल्प गरेर तपाईहरूको अगाडि उपस्थित छौँ। यो एकता सभा एउटा सङ्कल्प सभा पनि हो। हामी विगतका कमजोरी दोहोरिन दिने छैनौँ। हामी नेपाली जनता, यो देशका सबै उत्पीडित वर्ग, मजदुर, किसान, सबै उत्पीडित जाति, जनजाति, दलित, महिला, मुस्लिम, थारू, सबै सबै उत्पीडित समुदायसँगको सम्बन्धलाई अझ दह्रो बनाउनेछौँ र उनीहरूको हक अधिकारको निम्ति एउटा अर्को लडाईँ लड्नेछौँ भन्ने प्रतिबद्धताको एकता पनि हो यो। त्यसकारण यो सभा एउटा नयाँ सङ्कल्प र प्रतिबद्धताको सभा पनि हो। हामी तपाईहरूको अगाडि उभिएर एकचोटि फेरि तपाईहरूलाई साक्षी राखेर भन्न चाहन्छौँ, यो राष्ट्र अहिले जति ठुलो सङ्कटमा कहिल्यै थिएन। हामी सबैले समीक्षा गर्नुपर्ने अवस्था आयो। यो राष्ट्र जो इतिहासमा हाम्रा पुर्खाहरूले ठुलो सङ्घर्ष र बलिदान गरेर यसको स्वतन्त्रताको रक्षा गरे, राष्ट्रिय स्वाधीनताको रक्षा गरे, नेपाली जनताको आत्मसम्मानको रक्षा गरे, हामी यो पुस्ता 21औं शताब्दीका हामी नेपाली नागरिकहरू, सार्वभौम सत्ता सम्पन्न नेपाली नागरिकहरू के साँच्चै यति कमजोर भएको हो? हाम्रो राज्य संयन्त्र यति कमजोर भएको हो? हाम्रो सेक्युरिटी फोर्स यति कमजोर भएको हो कि सबै विध्वंस हुँदा पनि जोगाउन नसक्ने ठाउँमा पुगेको हो? हाम्रा राजनीतिक पार्टी र नेताहरू यति कमजोर भएको हो कि हेर्दा हेर्दै देश जलेको अवस्था जो बन्यो, यो सबै निकै गम्भीर विषय हो। आदरणीय जनसमुदाय, यो निकै असाधारण परिस्थिति हो। हामीले यो नेपाली कम्युनिस्ट पार्टी गठनतिर अगाडि बढ्नुको हाम्रो मकसद, उद्देश्य भनेको यो राष्ट्रको आत्मसम्मानलाई फेरि उत्प्रेरित गर्ने, नेपाली जनतालाई जागृत गर्ने, हामी आफै बदलिएर फेरि एकचोटि राष्ट्रको निम्ति र जनताको निम्ति जरुरी पर्छ भने जस्तो सुकै बलिदानको निम्ति पनि तयार हुने सङ्कल्प लिएर हामी तपाईँहरूको अगाडि छौँ। आदरणीय जनसमुदाय, म पुरै गम्भीरताको साथ तपाईँहरूलाई अपिल गर्न चाहन्छु, हामी नजागेसम्म नेपाल राष्ट्रको स्वाधीनता, नेपाली जनताको आत्मसम्मान, नेपाली जनताको समृद्धिको चाहना पुरा हुनेवाला छैन। त्यसकारण हामी तपाईँहरूसँग अपिल गर्न, तपाईँहरूसँग अनुरोध गर्न, हामी सच्चिन्छौँ भन्ने तपाईँहरूको अगाडि प्रतिबद्धता व्यक्त गर्न उपस्थित भएका हौँ। हामीले यो एकताप्रति अघि माधवजीले भनि नै सक्नुभयो, मैले लामो भन्नु छैन। चाहे गएको कार्तिक 19 गतेको एकीकरण घोषणा सम्मेलनको कुरा होस् या कार्तिक 26 गतेको हाम्रो कमरेड भीम रावल यहीँ हुनुहुन्छ कि जानुभयो, कमरेड भीम रावल प्रवेश गर्दाखेरिको उत्साह र उमङ्ग जो देशभरि छायो त्यो सन्दर्भ होस् या अस्ति मङ्सिर 11 गतेको फेरि अर्को एकीकरण र समायोजन कार्यक्रम जसरी देशभरि एउटा नयाँ सन्देश प्रवाहित भयो, फेरि एउटा नयाँ आशा, नयाँ भरोसा जागृत भएको छ र हामीलाई विश्वास छ हिजो सुदूरपश्चिममा भएको विशाल सभा र आज यो लुम्बिनी प्रदेशको दाङ सदरमुकाम देउखुरीको यो लमहीमा भएको यो असाधारण विशाल सभा, मलाई त अझ अद्भुत तपाईँहरू लागिराखेको छ। तपाईँहरू अहिलेसम्म पनि चल्नु चलबलाउनु नै भएको छैन। सबै बडो धैर्यताका साथ अनुशासित रूपले तपाईँहरू हाम्रो कुरा सुनिराख्नु भएको छ। तपाईँहरू सबैलाई म हृदयदेखि फेरि अभिनन्दन भन्न चाहन्छु, तपाईँहरू सबैलाई बधाई भन्न चाहन्छु। तपाईँहरूले के साबित गर्नुभयो भने हामीले आफू सच्चिन गरेको सङ्कल्पलाई तपाईँहरूले अनुमोदन गरिदिनु भएको छ। धेरै धेरै धन्यवाद तपाईँहरूलाई। हामीले पार्टी एकताको जो ऐतिहासिक पहल गऱ्यौँ त्यसलाई तपाईँहरूले अनुमोदन गरिदिनु भएको छ र देश विदेशमा एउटा सन्देश आज दाङ देउखुरीको लमहीबाट फेरि एकचोटि सम्प्रेषित गरिदिनु भएको छ। तपाईँहरू सबैलाई बधाई भन्न चाहन्छु। आदरणीय जनसमुदाय, नेपालमा देशभक्ति, राष्ट्र बचाउने सबभन्दा भरपर्दो वैचारिक ढङ्गले, राजनैतिक ढङ्गले, भावनात्मक ढङ्गले सबभन्दा बढी देशभक्त कम्युनिस्टहरू नै हुने गरेका छन्। 6 सालदेखि आजसम्मको इतिहास हेऱ्यो भने कम्युनिस्टले नै देशको रक्षाको निम्ति ठुल्ठुलो सङ्घर्ष र बलिदानको नेतृत्व गरेका छन्। चाहे जनयुद्धमा हजारौं शहीदहरू, हजारौं बेपत्ता योद्धाहरू, हजारौं घाइते अपाङ्गहरूको र लाखौं लाख नेपाली जनताको रगत पसिनाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म आउने कुराको होस् या विभिन्न ऐतिहासिक जनआन्दोलन, जनयुद्ध र जनआन्दोलनको समायोजनबाट एउटा नयाँ नेपाल निर्माणको अठोट गर्ने बेलामा होस्, तपाईहरूको साथ सहयोगले निर्णायक भूमिका खेलेको छ। म यो कुरा पनि भन्न चाहन्छु, यो राप्ती त्यति बेलाको प्रदेश जहाँ जनयुद्ध चलिरहेको थियो, कमरेड माधव कुमार नेपाल त्यति बेला नेकपा एमालेको महासचिव हुनुहुन्थ्यो। म जनयुद्धको सुप्रिम कमान्डरको रूपमा नेकपा माओवादीको अध्यक्ष थिएँ। उहाँले वामदेव गौतम र ईश्वर गेवालीलाई, युवराज गेवालीलाई रोल्पा पठाउनु भयो। हामी भूमिगत बसेको ठाउँमा पहिलो पटक नेकपा एमाले र जनयुद्धको नेतृत्व गरेको नेकपा माओवादी तात्कालीनको बीचमा लिखित सम्झौता रोल्पामा भएको थियो। वामदेव गौतम र मैले त्यसमा हस्ताक्षर गरेका थियौँ। त्यो यही प्रदेश हो।
त्यहीँबाट देशमा संविधान सभा र सङ्घीय लोकतान्त्रिक गणतन्त्र अगाडि बढ्ने कुराको सुनिश्चितता भएको थियो। र हेर्दै जाँदा पञ्चायत विरोधी आन्दोलन या राजतन्त्र विरोधी आन्दोलन दुवैमा दुईटा प्रमुख धाराका कम्युनिस्टहरूका हैसियतले माधव नेपालको नेतृत्वको एमाले र मेरो नेतृत्वको नेकपा माओवादीको बीचमा संवाद र सहकार्यले नै पञ्चायत ढलाउन पनि महत्त्वपूर्ण भूमिका खेल्यो। राजतन्त्रको अन्त्य र सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनामा निर्णायक भूमिका खेलेको हो। आज हामी दुवैजना मात्रै होइन, अब 15वटा कम्युनिस्ट घटकका नेताहरू तपाईहरुले यहाँ सबैले बोलेको सुनिसक्नु भएको छ, कोहीले गीत गाएर पनि एउटा सन्देश प्रवाहित गरिसक्नु भएको छ। म के भन्न चाहन्छु भने हाम्रो यो एउटा ठुलो सङ्कल्पका साथ साँच्चै नेपाली जनताको स्वाभिमान, नेपाली जनताको आत्मसम्मान, नेपाली जनताको आफ्नो बारेमा फैसला गर्ने निर्णयमाथि चुनौती दिने साम्राज्यवादी विदेशी ताकतहरूका विरुद्ध लडाइँ लड्नको लागि यो एकता गरिएको हो। र म तपाईहरुसँग अपिल गर्न चाहन्छु, यो चुनाव जितेर मात्रै केही हुँदो रहेनछ। चुनाव मात्रै जितेर हुन्थ्यो भनेर काङ्ग्रेस र एमालेको दुई तिहाई थियो नि अस्तिको संसदमा, के नाप्यो त्यो दुई तिहाईले? त्यो भाग्न पर्यो, हेलिकप्टर चढेर भाग्नु पर्ने दुई तिहाईले पनि केही गर्दो रहेनछ। त्यसकारण जनताको एकता तागत निर्माण गरेर प्रतिक्रियावादी हस्तक्षेपकारीहरूका विरुद्ध लडाइँ लड्ने सङ्कल्प गरेर मात्रै नेपाल र नेपालीको जित हुनेवाला छ। त्यही उद्देश्यका निम्ति यो एकता हो। यो एकता दुई चारवटा सिट जितेर केही हुँदैन। मैले त त्यति बेलै भनेको थिएँ, सायद तपाईँहरूले सुन्नुभएको होला, मैले त्यति बेला सदनको रोस्टमबाट भनेको थिएँ, तपाईँहरूलाई दुई तिहाईको घमण्ड छ, जनता तपाईँहरूसँग रुष्ट भइसकेका छ, तपाईँहरूले भ्रष्टाचारीलाई बचाउँदै हुनुहुन्छ। हामीले भ्रष्टाचारका विरुद्ध लडाइँ लड्दै गर्दा, सामाजिक न्यायको पक्षमा लडाइँ लड्दै गर्दा यो देशका महिला, दलित, आदिवासी, जनजाति, थारू, मधेसी, मुस्लिम सबै सबै समुदायको हक अधिकारको कुरा गर्दा तपाईँहरूले हामीलाई सरकारबाट हटाउनु भएको छ। नेपाली जनताले नजिकबाट हेरिराखेको छ। तपाईँहरूलाई कुनै दिन जनताले यहाँबाट लखेट्ने छन् भनेको थिएँ, नभन्दै त्यही भयो, नभन्दै त्यही भयो। त्यसो भएर मिस्टर केपी ओलीले आजभोलि यो प्रचण्डले यो सबै गराएको भन्ने गरेका छन्। त्यो उनीहरूको कुकर्मले गर्दा यस्तो भयो भन्ने चेतना अझै उनलाई आएको छैन, त्यो अहङ्कार र दम्भ अझै हटेको छैन। त्यसकारण हामी के चाहन्छौँ भने यो एकता मार्फत नेपाली जनतालाई एकताबद्ध गर्ने, नेपाल राष्ट्रलाई एकताबद्ध गर्ने, सबै विदेशी प्रतिक्रियावादका विरुद्ध अब गाउँ गाउँबाट, टोल टोलबाट जनसुरक्षाको निम्ति आवश्यक शक्ति सञ्चय गर्ने यो उद्देश्य हो, यसको मुख्य उद्देश्य। म यो कुरा तपाईँहरूको अगाडि र यो ऐतिहासिक मञ्चबाट देशभरिका जनता र विश्वभरि रहेका सबै नेपाली श्रमिकहरूलाई पनि अपिल गर्न चाहन्छु। हाम्रो एउटा प्रतिज्ञाको साथ यो एकता हामीले अगाडि बढाएका छौँ। यो यहीँ रोकिनेवाला छैन, यो अझै अगाडि बढ्छ। बाँकी रहेका केही चाहिँ बडो विचार बुद्धि बिगारेर हिँडेका छन् केही हाम्रा भूतपूर्व कमरेडहरू, मलाई लाग्छ ढिलो छिटो उनीहरू यहीँ आउनै पर्नेछ। म अहिले धेरै भन्न चाहन्न, ढिलो छिटो तपाईँहरू यहीँ आउनु पर्नेछ। हामी तपाईँहरूलाई त्यो दिनको पर्खाइमा छौँ, हेर्दै जानु होला। म नेकपा एमाले भित्रका सबै देशभक्तहरू, सबै क्रान्तिकारीहरू त्यहाँ धेरै छन्, मलाई थाहा छ। त्यहाँ नेतृत्व मात्रै ठिक हुने हो भने त्यो विशाल पङ्क्तिसँग पनि हामी एकता गर्न सक्छौँ। हामी गम्भीर रूपले उहाँहरूसँग संवादमा छौँ। एमालेका धेरै नेताहरूसँग हाम्रो सहकार्य चलि नै रहेको छ। मलाई विश्वास छ आउने केही समयपछि अझ बृहत एकता हुनेछ। त्यति मात्रै होइन, हामी यतिले मात्रै पनि राष्ट्रको स्वाधीनता र आत्मसम्मान, नेपाली जनताको विकास र समृद्धिको आकांक्षा पुरा गर्न सकिँदैन। त्यसको निम्ति लोकतान्त्रिक शक्तिहरूसँग पनि हामीले मोर्चा बनाउनु पर्नेछ। त्यसकारण नेपाली कङ्ग्रेस लगायतका राजनीतिक दलसँग पनि हामीले फेरि राष्ट्रिय स्वाधीनताका निम्ति, संविधानको रक्षाको लागि, शान्ति सम्झौताको रक्षाको लागि, शान्तिका बाँकी काम पुरा गराउनको लागि सहकार्यमा छौँ। र तपाईँहरू सबैले पनि आफ्नो ठाउँबाट त्यसमा योगदान गर्ने, त्यसमा सहयोग गर्नुहुनेछ। म यो अपिल पनि गर्न चाहन्छु। र अन्तिममा आदरणीय जनसमुदाय, आजभोलि विचार नभएका सोसियल मिडियामा अनेक खालका उटपट्याङ कुरा गर्ने, जसलाई विदेशी शक्तिहरूले पपुलिजमको रूपमा, लोकप्रियतावादका रूपमा प्रचार गरेर मान्छेलाई भ्रमित गर्ने गरेका छन्, मान्छेलाई भ्रमित गर्ने गरेका छन्। म तपाईहरुलाई अहिले धेरै त भन्दिनँ, त्यस्ता विचारविहीन, इतिहासविहीन, त्याग तपस्याको कुनै विरासत नभएका मान्छेहरूबाट केही हुन्छ कि भनेर आश गर्नु, गोरु ब्याउला कि भनेर आश गरे जस्तो हो। ब्याउनेवाला छैन गोरु, ब्याउनेवाला छैन, ब्याउने गाई नै हुन्छ। गाई भनेको त्यो विचार, जनताको सेवाको निम्ति त्याग र इतिहास बोकेका पार्टी र नेताहरू नै हुन्। अबको नेपालमा नेपाली कम्युनिस्ट पार्टी नै हो। नेपाली कम्युनिस्टलाई जति बलियो बनायो यो देशका सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदाय र सिँगै राष्ट्र बलियो हुनेछ। यही विश्वास व्यक्त गर्दै विगतमा जस्तै आउने दिनका जतिसुकै चुनौतीपूर्ण घडीमा पनि तपाईहरूको साथ रहने विश्वास र अपिल गर्दै बिदा हुन्छु। धन्यवाद। अभिवादन, लाल सलाम।